हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम बिन्दास हुनुहुन्छ। हामी पनि एकदम ठिकठाक छौँ भन्नुपर्छ। सो हामी भन्दा पनि म एकदम ठिकठाक छु। सो आज चाहिँ होइन खासै पानी पर्ला पर्ला जस्तो गरेको थियो, तर त्यति चिसो पनि छैन। तर चाहिँ मौसम शीतल छ, पानी पर्ने जस्तो जस्तो गरिरहेछ होइन। तर चाहिँ कस्तो दामी हेर्नुहोस् है गाइस, पुरा आरू जस्तो फुल्दो रहेछ यो फुल। तर चाहिँ पानी पर्न पर्ला जस्तो थियो गरिरहेको थियो। म चाहिँ भर्खर ठ्याक्कै 2 घन्टा रेस्ट हुन्छ मेरो, 1 बजेर 3 बजीसम्म। लगभग यहाँको जापानको 3 बजिसक्यो दिउँसोको। अनि चाहिँ म ठ्याक्कै रुममा जाँदैछु। रुममा भन्दा नि अलि रुमबाट म चाहिँ अलि ड्युटीतिर जाँदैछु होइन, त्यही हो।
वहाँ का दर्द कम हो गया?
हाँ, थोड़ा ठीक हो गया। कैसा है सेफ साहब?
ठीक है।
अब कितना साल हुआ जापान में?
जिंदगी घिस गई इधर।
घिस गए यार। हाम्रो मैले काम गर्ने रेस्टुरेन्टको एकदम मेन सेफ हुनुहुन्छ उहाँ चाहिँ। कितना 18 साल हुआ ना?
18 साल हो।
18 साल। 18 वर्षसम्म जापानमा उहाँले काम गर्नुहुन्छ। उहाँ चाहिँ फ्रम इन्डिया। इन्डिया कहाँ चाहिँ? उत्तराखण्ड। लगभग नेपालकै बोर्डर साइडतिर हुनुपर्छ। अनि थोड़ा थोड़ा अभी दर्द पेन थोड़ा कम हो रहा है। तर चाहिँ म चाहिँ आज बिरामी भएर चाहिँ आज आउन पाइनँ। अनि स्वास्थ्य एकदम खराब छ। अनि धेरै दिनपछि उभिएर काम गरेको भएर होला होइन, तर खुट्टा एकदम दुखेको छ गाइस। यो हाम्रो किचन हो। चाहिँ नान हान्दैछु होइन, नान जो मलाई खासै आउँदैन। नान बनाउँदाखेरि अलिकति गाह्रो हुने रहेछ। यो चाहिँ मेरो लागि आज पहिलो पटक नान हान्दैछु। यो चाहिँ गाह्रो छ, गाह्रो छ। चाहिँ नान पाकिरहेको छ, हेर्नुहोस् गाइस। खासै गति त भयो होइन, फेरि ट्राई चाहिँ गरिरहेको छु। ल हेर्नुहोस् गाइस, मेरो नान खासै गति भयो होइन, अब नेक्स्ट टाइम अझै राम्रो बन्छ। सो कल आपका छुट्टी है? सो हामी चाहिँ अहिले भर्खरै कोठामा आइसक्यो। अनि नेपालको लगभग अहिले कति बजिसक्यो भन्दा पनि अहिले यहाँको 10:30 भनेपछि 10, 9 अनि 8, 7, नेपालको अहिले 6:30 भइसक्यो, 7 बज्यो भनौँ। सो हामी चाहिँ अहिले नेपालको 7 बज्यो भने हामी यहाँ रातको 10:45मा हामी चाहिँ कोठामा आउने गर्छौँ। अनि त्यस्तो केही फरक छैन, 3 घन्टाको फरक रहेछ। 3 घन्टा हाम्रो यहाँ चाहिँ जापानको अगाडि छ भने 3 घन्टा नेपालको टाइम पछाडि छ। र कोठामा आइसकेपछि त्यहाँ अलिकति फ्रेस हुने, फ्रेस भइसकेपछि अनि साथीभाइहरूसँग यसो छन् भने गफ गर्ने, नभए सुत्दिने हो होइन चट्टसँग। भोलि बिहान फेरि 9 बजे आँखा मिच्दै ड्युटी जानुपर्छ। अनि यसो लेट भयो, साथीभाइसँग गफगाफ गऱ्यो,